सोमेश्वर गढी माडीको यो प्रवेशद्वार, हामी माथि मन्दिरसम्म पुग्नेछौँ पूजा गर्नको लागि। माथि मन्दिरसम्म पुग्नलाई अझै आधा घन्टा लाग्छ क्या, आधा घन्टा अझै माथि सोमेश्वर गढी मन्दिरमा पुग्नको लागि समय लाग्ने रहेछ। हिँड्न त सकिया नि,
ल ठिक टेकेरै आउनु पर्ने भयो।
हिँड्न त सकिया नि दाइ।
बाबु सकिया जे होस्।
तिमी नि हिँडे के हो सोमेश्वरको दर्शन। शिव र पार्वती र गणेश यहाँ ढुङ्गामा कुदिएको रहेछ यो विशाल मूर्ति। यो स्वास्थ्य मुटु र फाटेको मुटु भन्ने यहाँ यो बनाएको रहेछ। यहाँ पुरा ढुङ्गैको रहेछ पुरै सम्पूर्ण यहाँ। अहिले हामी सोमेश्वर गढी यो सोमेश्वर मन्दिरमाथि सिँढी चढ्दैछौँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, निकै उकालो। यो माडी महानगरपालिका, माडी नगरपालिका, महानगर होइन नगरपालिकामा पर्ने यो सोमेश्वर गढी। आजको हाम्रो गन्तव्य सोमेश्वर गढी। गढीको मन्दिरमा पुग्ने बेलामा यस्तो ढुङ्गाका आकृतिहरू पनि निकै भेटिएका छौँ हामीले यहाँ। काल्पनिक मानव खप्पर, शालिग्राम, ढुङ्गामा कुदेर यो शालिग्रामको आकृति दिएको छ यहाँ। यो यहाँ ऋषिमुनिको यहाँ तस्बिर स्ट्याचु रहेछ यहाँ, अष्टवक्र ऋषिमुनि रहेछ। कहाँबाट आउनुभएको हजुर?
मैले
हजुर
गर्दीबाट।
गर्दी? ए
मेरो घर चाहिँ गर्दी हो, तर अरू साथी पुरुष
ए पूर्व चितवनहरू साथीहरू आउँदै हुनुहुन्छ, साथीहरू पछाडि हुनुहुन्छ।
हेलो हेलो, आज यो
ल ल हिँड्न त सकिया छ नि।
नयाँ वर्षमा हामी 2081 सालको नयाँ वर्षमा माडीको सोमेश्वर दर्शन गर्न भनेर जिन्दनगरबाट सबैजना आउँदैछौँ। ऐया उइया हुइया गर्दै उकालो चढ्दैछौँ।
हँसायो हँसायो,
गाह्रो भइरहेको छ, जैन धर्म गर्न गाह्रै हुँदो रहेछ।
गाह्रो हुन्छ नि भनेको, सजिलो छ र।
तीर्थयात्राको क्रममा हामी अगाडि बढिरहेछौँ तीर्थयात्रा गर्न।
ल हिँड्न त सकिया छ।
ल भाइ सबै हिँड्न, भगवान्ले शक्ति दिनु।
ल ल ल भगवान्ले शक्ति दिनुहुन्छ। ल अष्टवक्र ऋषिको यहाँ ढुङ्गामा यो प्रतिमाको निर्माण गरिएको रहेछ यहाँ। दाइ हिँड्न त सक्नु आहा।
सकिएछ। अगाडि मेयर साहब हुनुहुन्छ माडी नगरपालिका, उहाँ युट्युबर पत्रकार।
नमस्कार।
बर्बाद बनाएको छ यो रुख, कस्तो बनायो।
गोलाइ
चुत्रो होइन के अरे चिलाउने होइन, के हो के हो भनेको बिर्सेँ।
के घाँस हो यो? पत्ता।
ए यसले के जेठान दिदीले भन्छन् कि हाम्रो सुतेको फ्याउरो।
सुतेको फ्याउरोको यहाँ यो सबै ढुङ्गामा कुदेर बनाइएको रहेछ क्या। यो यस्तो आकृतिहरू यो ढुङ्गामा बनाएको आकृतिहरू निकै रहेछ क्या यहाँ। यहाँबाट सोमेश्वर गढी 750 मिटर, 750 मिटर छ अझै उकालो चढ्ने। नाकबाट कानबाट जतासुकैबाट धुवा निस्क्यो। हिँड्न त सकेका छन्। ए यहाँ के के किसिमको चित्र रहेछ त नि यहाँ। चित्र आफै बोल्छ भन्ने ठाउँमा एकचोटि लहर हजुरहरूलाई देखाउनु पर्यो। के को चित्र रहेछ त यहाँ यो आफै बोल्छ अरे। यो बटारेको कटाकुटुक पारेको रहेछ, बटारे मिठाई जस्तो। ल जे होस् राम्रै बनाएर छ। छिटो छिटो जाने अरे, नभए हिँड्न गाह्रो हुन्छ अरे, मन्दिर पुग्न गाह्रै हुन्छ भनेर एकजना हाम्रो महानुभावले भन्नुभयो। अब के गर्ने, भगवान्को दर्शन गर्नलाई अलिकति त दुःख त काट्नै पर्यो नि। महाकालीको आकृति विशाल आकृति रहेछ यहाँ यो ढुङ्गामा बनाइएको। यहाँ पनि यो ढुङ्गामा चित्र कोरिएको रहेछ। यहाँ परी, दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ, यो परीको यहाँ आकृति रहेछ यो ढुङ्गामा। र अलि हामी माथि चढ्दैछौँ अहिले। यो बाइपङ्खी घोडा, यहाँ यो बाइपङ्खी घोडा, यो बाइपङ्खी घोडा र यहाँ यो शिवजी भगवानको विशाल यो ढुङ्गामा खोपेर बनाइएको आकृति हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। शिलाको आकृति रहेछ यहाँ। पछाडि हिँड्नेहरूको हालत हेर्नुहोस्,
ए सोमेश्वर आएको त गाह्रो हुँदो रहेछ, हिँड्न सकेन, स्याहा भयो।
इधर से थोड़ी कितना दूर है?
होला त
गाह्रो भयो। तर कालिका गैँडाकोटको कालिका डाँडाभन्दा कालिका मन्दिर जाने जुन उकालो छ त्योभन्दा अलिकति यो अलिक गाह्रै रहेछ। हो ऋषिमुनि माण्डव्य हो, यस्ता ढुङ्गाको आकृतिहरू निकै यो माथिसम्म यो मन्दिरसम्म पुग्ने बेलासम्म धेरै ठाउँमा चाहिँ रहेछ भन्ने कुरा बुझ्यो। हजुरहरूलाई यो तल
यो ढुङ्गामा पनि फोटो खिचिएन कि
गेटबाट माथि यो मन्दिरसम्म पुग्ने बेलाको सम्पूर्ण भिडियोहरू हजुरहरूलाई देखाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। गाह्रो त छ नि।
घन्टी बजाउनु पर्ने भयो।
ल बोसो पग्लियो, बोसो पग्लियो, ल ठिकै छ। 100 खल मुसल रहेछ, यो खल रहेछ, यो चाहिँ मुसल रहेछ। गाह्रो छ नि, उकालो छ, हिँड्नलाई चाहिँ अलिक कठिनाइ नै हुन्छ। स्त्रीको फोटो, स्त्रीको यहाँ ढुङ्गा कुदेर बनाइएको यो आकृति। वनदेवीको यो स्ट्याचु चाहिँ वनदेवीको रहेछ, स्त्री भन्ने हो।
पाप र धर्म परीक्षण जुरी अरे, परीक्षण
ल ल पाप र धर्म परीक्षण दुलो। ल त्यहाँ को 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 जाने हुन्, त्यहाँ को को छिर्ने हुन्, ल गएर छिरिहालौँ त।
यहाँबाट
अँ यहाँ रहेछ के,
टिकटकमा छिरेको उ त हेरेको थिएँ मैले। जुत्ता नि बत्ती त अगाडि पुगिसक्नु।
हातले टेकेर चढ्नुपर्छ क्या अरू।
मम्मीले भेटिहाल्यो नि हाम्रो।
खिचेको छु मैले अघि नै।
काली ओराली
भगवान्को दर्शन गर्न सजिलो कहाँ छ र?
चाहिए।
माडी नगरपालिका मेयर
हाम्रो माडी नगरपालिकाका मेयरज्यू पनि हामीसँगै हुनुहुन्छ दर्शकवृन्दहरू।
सोमेश्वर मन्दिरको दर्शन गर्न हामी गुन्जानगर टोली हरेक कुराको जानकारी लिँदै उहाँको नेतृत्वमा हिँडे जस्तो भएको छ हामीलाई पनि।
हजुर,
मलाई नि रमाइलो भएको छ।
सौभाग्य प्राप्त भयो हामी गुन्जानगरबाट आएको समूहलाई माडी नगरपालिका मेयर साहबसँग यो सोमेश्वर जहाँ हामी जाँदैछौँ मन्दिरमा, त्यहाँ पूजाआजा र हाम्रो यो धार्मिक सद्भाव भ्रमण पनि भनौँ, यो कार्यक्रममा आउँदाखेरि संजोगले मेयर साहबसँग भेट भयो र हामी धेरै खुसी र मेयर साहबप्रति आभार व्यक्त गर्दछौँ।
विशेष यहाँको बारेमा
र अर्को कुरा मेयर साहबसँग हामी माडी
तलैपट्टिबाट चाहिँ यसरी माथि वा आउने यताबाट झर्ने उताबाट बनाउने कि भन्ने पनि सोचिरहेको छु।
छोपेर राख्ने
हाम्रो यात्रा जारी छ भाइ, लगभग लगभग अब आसपासमा आइसकियो।
कति खायो भन्नु नि?
त्यहाँबाट यो बोर्डर
पारिपट्टि पुरै बिहारै त हो नि।
यो वाल्मीकि आश्रम त योभन्दा अगाडि छ होइन?
वाल्मीकि आश्रम उता उहाँ त्रिवेणीतिर।
पश्चिम हो नि।
त्रिवेणी पऱ्यो, तर
कन्स्ट्रक्सन गर्नु पऱ्यो भने उनीहरूसित पनि सहमति लिएर गर्नुपर्छ।
तर
हजुर,
इन्डियाको फेरि यस्तो राम्रो बाटो छैन यो पारिपट्टि, पुरै हिँडेर आउने त्यही पनि आउँछ।
ए अच्छा, यही नै आउँछ आस्था
म पोहोर तल त्यो भर्खरी कुटी भन्ने छ त्यहाँसम्म पुगेको थिएँ। यति गाह्रो छ यहाँबाट आउनु, यस्तो गाह्रो
यो डुङ्गा है,
यो ढुङ्गा रहेछ,
र सुगुरोको डुङ्गा बिना पानीको नि चलाउँथ्यो पहिलाका बुढोहरूले भन्ने यो हाम्रो आस्था।
बिना पानीको पनि डुङ्गा।
पहरामा लगाएर।
हिँडेको हिँडेछ। अब हामी एकछिनमा माथि मन्दिर सोमेश्वर मन्दिरमा पुग्नेछौँ र हाम्रो यहाँ हामीसँगै पछाडि पछाडि आउँदै हुनुहुन्छ हाम्रो यहाँ माडी नगरपालिका
अब हामी बिस्तारै नजिक आइपुग्दैछौँ यो उकालोमा।
मेयरजी आउँदै हुनुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
नमस्ते। हजुर आराम।
सोमेश्वर गढी धार्मिक पर्यटकीय क्षेत्र, हाम्रो चितवनको गौरव, हाम्रो ठाउँ परिचय, यो नेपाल र भारतको सिमानामा पर्छ।
अब हामी एकछिनमा पुग्नेछौँ।
गाह्रो भयो अङ्कल, गाह्रो भयो। केही भएन, धर्म गर्न आउने गाह्रो मानेर हुन्छ।
कहाँ राख्ने हो? कहाँ राख्नु?
यो अगरबत्ती र कपुर लिएर आउनु भएको छ भने यहाँ होमन कुण्ड छ, यहीँ पूजा गरेर जानुहोला। होइन भने माथिबाट फर्केर यसैमा आएर होमन कुण्डमा पूजा गर्नुहोला। नरिवल र चुनरी मात्रै चढाएर त्यहाँ पूजा गर्नुहोला। त्यहाँ जलाउन
यहाँ यो मन्दिरसम्म आइपुग्दाखेरि निकै भिड देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यहाँ मान्छेहरूको यहाँ
हो तो यहाँ पर होमन कुण्ड है, यही होमन कुण्ड में जलाना।
भिडभाड।
आपका।
हामी मन्दिर आइपुग्यौँ, सोमेश्वर गढी बाबाको मन्दिरमा हामी भर्खरै आइपुगेका छौँ। अब हामी पूजा आराधनातिर हाम्रो ध्यान त्यतातिर जाँदैछ। केशव ढकालजीलाई धन्यवाद।
दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ, निकै भिड छ आज। सुरक्षाको व्यवस्थाको पनि निकै यहाँ ध्यान दिएको रहेछ। हाम्रा सुरक्षाकर्मीहरू यहाँ खटिराख्नु भएको छ।
तिम्रो आन्टी सोमेश्वर गढीको यो पहाडी सोमेश्वर गढी
ए विशाल भैया
ब्लग क्लिप्समा पनि हेर्न सक्छौ। यो सोमेश्वरको यो मेन मन्दिर रहेको छ। यहाँ पूजा अर्चना यहाँ आएर गरिसकेपछि यहाँबाट तलतिर सिँढीहरूबाट ओर्लिनु पर्ने रहेछ दर्शकवृन्दहरू।
आगे बढ़ जाता है और हल्ला करता है, लाइन से चलो।
जय माता दी।
नरिवल निकालेर तयार बनाउनु न।
गर्छु म यहाँ सुटिङ।
म्याडम लौ न हजुर।
ल जान्छु।
ल जानु हुन्छ हुन्छ जानु जानु जानु।
अङ्गुरको दाना चढाउनु। उता कहाँको देखिनी जम्मै छेकिएर केही पनि छेकिन। लाउनु लाउनु केही नि देखिएन, घटाउने
ज्यादा भीड़ मत करिए, इधर से जाइए, इधर जाइए, इधर।
यहाँ यो मन्दिर माथितिर मन्दिर पूजा गर्ने मेन मन्दिर भनेको माथितिर रहेछ। र दर्शकवृन्दहरू यहाँ यो हवन कुण्ड देख्न सक्नुहुन्छ हजुरहरू, हवन कुण्ड रहेछ यहाँ। इन्डियाबाट पनि भक्तजनहरू निकै आउने गरेको यहाँ देखियो दर्शकवृन्दहरू। किस जगह से आए आप लोग?
इंडिया से आए हो।
इंडिया से। इंडिया कौन कौन जगह? इंडिया बिहार से।
बिहार।
हाँ, पहली बार?
नहीं, फर्स्ट टाइम।
कैसा लगा?
बहुत हार्ड।
बहुत अच्छा लगा।
हाँ जी।
और इस जगह पर माडी में आके कौन कौन जगह पर आप घूमे हैं?
अभी तो फर्स्ट टाइम आया हूँ।
फर्स्ट टाइम आया है?
फर्स्ट टाइम आया हूँ।
और इधर से अब किधर जाने का है?
इधर घर वापस
घर जाएंगे, घर जाएंगे, खाएंगे पिएंगे सो जाएंगे। Good, okay, thank you, thank you भाई लोग। जय माता दी। एक बार बोलिए फिर, जय माता दी।
जय माता दी।
जय भैरव मन्दिर। त्यहाँ कालिका माताको मन्दिर दर्शन गरिसकेपछि यहाँ चाहिँ अवश्य पनि आउनुपर्छ अरे क्या। वान वे गर्नु हुँदैन अरे, टु वे गर्नुपर्छ अरे।
त्यही भएर अब हामी यहाँ माथितिर लाग्यौँ।
कालिकामा के अरे
काल भैरव थानिया।
ल रुद्राक्ष त्यो रुद्राक्षको रक्षा गरून् सम्पूर्ण हाम्रो
हेरे धमिलो देखियो है
नेपाली दाजुभाइको सबैको नगर
रहेछ।
काल भैरव माताले सबैको रक्षा गरून्, सबैको कल्याण होस्, सबैको जय होस्।
सम्पूर्ण वासीहरूको
नयाँ वर्षको धेरै धेरै शुभकामना। संसारकै सबैभन्दा पुरानो शिवलिङ्ग रहेछ हाम्रो यहाँ।
भनिराख्नुहुन्थ्यो, म त गएको लुम्बिनी लुम्बिनी भन्ने। त्यहाँभित्र नजानु भयो कि अहिलेसम्म मैले लगिदिएर गएको।
जय भोलेनाथ।
एक स्टेप जितेको छ, अर्को स्टेप पक्कै जित्छ।
संसारकै सबभन्दा पुरानो शिवलिङ्ग यहाँ हाम्रो यहाँ माडी नगरपालिकाभित्र हाम्रो यहाँ सोमेश्वर मन्दिरको छेउमै अवस्थित रहेछ। यहाँ भक्तजनहरूको श्रद्धा र सुमनले गर्दा निकै प्रसिद्ध रहेको छ यहाँ। यो हेर्न सक्नुहुन्छ दर्शकबिन्दुहरू।
झर्दैछौँ। जय माता दी सोमेश्वर कालिका।
जय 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 जय। सोमेश्वर गढीको यात्रा दर्शनपछि हामी ओह्रालो झर्दैछौँ र अब अन्य धार्मिक पर्यटकीय क्षेत्रको भ्रमण गर्नेछौँ। ढकालजी
जय माता दी।
जय कालिका माता।
नेपालको यहाँ ढुङ्गामा यो बनाइएको रहेछ।
माथि जानेहरूले पानी उम्लाएर बोक्नु भयो, पानीको माथि अभाव छ आज।
चिसो पानी,
चन्द्रकुवा हामी आइपुग्यौँ मुक्त हुने प्रयासमा।
558वटा यो खुट्किला रहेछ यहाँ। हिँड्न सक्नेलाई त ठिकै छ, तर हिँड्न नसक्नेलाई चाहिँ अलिकति मसक्कत हुने रहेछ।
होइन त्यो होइन, मलाई
जुत्ता नलाएर आएको त जस्तो भयो खुट्टा। यसरी उकालोमा भारी बोकेर हिँड्दा त गाह्रो भयो होला यार।
ल
हजुर सब खिचेको छु।
एउटा बाघ थियो नि बाहिर छ नि, एउटा बाघ।
अस्ति त्यहाँ मेयरहरू गएको। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
माडीमा आउनु है,
वाह वाह वाह।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिम्रो माडीमा।
नाच्ने माडीमा।
वाह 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 वाह, झकास भयो नि।
जय नेपाल। जय जय जय।
ल ल।
यहाँ अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो भ्लग क्लिप्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि तपाईँको छिमेकीहरूसँग अथवा साथीभाइसँग सेयर गर्नु चाहिँ नभुलिदिनु होला।
होइन, मान्छे पनि त्यहाँभित्र बसेको।
ए ए ए है ए है ए है।
स्वर्ग जाने हो भने बाटो यस्तै।
तीर्थ जाम जाम लाग्छ सबै जाँदा तीर्थ जाम जाम लाग्छ